अतिरिक्त क्रियाकलाप पनि हो, बालबालिकाहरूलाई खेलाउनुपर्छ भनेर हामीले केही समय 1.5-2 वर्ष अगाडि मैले पहल गरेर ज्ञानोदय माध्यमिक विद्यालयमा क्रिकेटको चाहिँ आयोजना गरेका थियौँ र त्यसैको निरन्तरता स्वरूप मैले केन्द्रीय स्तरमा स्वीकार गर्नुभयो र स्वीकार गरिसके पछाडि म यो क्रिकेटलाई कसरी आयोजना गर्नुपर्छ, के गर्नुपर्छ भनेर हाम्रो।
पूर्ण बाहिरका विद्यार्थी अथवा खेलाडी साथीहरू यहाँ आएर सिक्न सकुन् र यसले जिल्लाको, प्रदेशको र देशको नाम उच्च राख्न सकोस्।
एक ओभर चाहिँ हाम्रो भाइ बहिनीहरू खेलेको भविष्यमा चाहिँ अब अहिले जुन हामीले पोखराको आसपासमा, पोखरामा चाहिँ हामीले 2064 सालबाट नै रन गरेका थियौँ। हामी यहाँसँग त्यति धेरै आउन सकेका थिएनौँ र अहिले गणेश जिल्ला भनेर अब चाहिँ हामीले म्याग्दी पर्वत र बागलुङलाई समेटेर एउटा टिम बनाएर चाहिँ स्मुथ रूपमा लैजाने सोच छ हाम्रो केन्द्रबाट।
हजुर। हजुर। हजुर।
म चाहिँ अहिले हिजो मात्रै आइपुगेँ, हाम्रो साथीहरू चाहिँ यहाँ हुन्थ्यो, उपाध्यक्ष हाम्रो कोषाध्यक्ष हाम्रो निरज भाइ चाहिँ हाम्रो कर्मचारी भाइ यहीँ हुनुहुन्छ। र अब हामीले यसलाई अब दसैँ तिहारको बिचमा चाहिँ हामीले विराटनगरमा हामीले टुर्नामेन्ट गराउँदैछौँ। त्यहाँ चाहिँ झापाको र बागलुङ म्याग्दी पर्वत समेटेर एउटा टिम र झापाको दुईवटा टिम, एउटा टिम दुईवटा र बाँकेको एउटा गरेर तिन टिम बिच चाहिँ प्रतिस्पर्धा गराउँदैछौँ हामीले। अत्यन्त राम्रो देखेको छु सर। मैले अस्ति 4-5 दिनको बिचमा आउँदाखेरि जुन हाम्रो भाइ बहिनीहरूसँग अहिले म आएर धेरै बसेँ, एकछिन गनकन गरेँ, धेरै उत्साह हुनुहुन्छ भाइ बहिनीहरू।
हजुर।
अब हाम्रो अहिलेसम्म ब्लाइन्ड स्पोर्ट्समा भन्ने अरू खेलकुदमा हामीले समय दिइरहेको अवस्था छैन। पढाइ बाहेक अरू अन्यत्र के गर्ने त नि भन्दाखेरि हामीमा त्यो अप्सन धेरै छैन सर हामी कहाँ।
हजुर।
र हाम्रो स्पोर्ट्सले गर्दा हाम्रो भाइ बहिनीहरूमा चाहिँ जुन हौसला ल्याएको छ, जुन उत्साह ल्याएको छ, अत्यन्त रूपमा ल्याएको छ। र यसको प्लस पोइन्ट के हो भने सर, जुन दुर्गम एरियामा बसेका हाम्रो साथी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भेटघाट हुने अवसर पाउनुहुन्छ र एक आपसमा भलाकुसारी गर्ने अवसर मिल्छ र त्यसले गर्दा शारीरिक रूपमा पनि उहाँहरूको हुने र इन्टरनेसनलमा एक्सपोज हुने अवसरहरू यसले मिल्छ। जुन तपाईँको लुकेर बसेका साथीहरू भाइ बहिनीहरूलाई मिडियाको माध्यमबाट भोलि तपाईँको कान्तिपुरमा पत्रिका जस्तो फ्रन्ट पेजमा आउनु भनेको त्यो not a joke, सानो कुरो। त्यो जुन चाहिँ हाम्रो स्पोर्ट्सले चाहिँ अत्यन्तै रूपमा ठुलो रूपमा दिएको छ र ती कुराहरू चाहिँ समेट्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ समेटेर हामीले छ सर, अत्यन्तै धेरै मैले सम्भावना देखेको छु म्याग्दीमा।
म्याग्दीमा के हुन्छ सर अब यो खेलले?
जुन तपाईँको यो भौगोलिक हिसाबले गर्दा पनि जुन चौर हाम्रो यो अहिले जुन पिचमा हामी बसिरहेका छौँ यो पिच क्रिकेटलाई अत्यन्तै उपयुक्त पिच चाहिँ होइन, तैपनि अब वैकल्पिक खोज्दाखेरि हामी जुन अब यो ठाउँमा साथीहरूले बनाएर गर्नुभएको छ पिच हामीले प्रयोग गर्न पाइयो भने हुन्छ र यसलाई हामीले त्यो रूपमा लैजाने सोचमा छौँ सर।
भनेपछि अब जुन म्याग्दी जिल्लामा यो खेललाई निरन्तरता दिने के हुन्छ?
निरन्तरता हुन्छ सर। किन अब मैले सानो कमिटी बनाएर छोडेको छु सर अहिले 7जना, किनभने हाम्रो अलिक सानो सानो भाइ बहिनीहरू भएको हुनाले त्यो लेभलमै सिकाएका छौँ कि जुन हामीले त्यो टिम चाहिँ भोलि माथिसम्म पुग्दाखेरि हामी ग्याप नहोस्।
हजुर।
स्कुल लेभललाई सिकाएपछि भोलि +2 ब्याचलरसम्म पढ्दै जान्छ भने उहाँहरूको स्किल बढी हुन्छ र भोलि हामीलाई उहाँलाई समेट्न सजिलो होस् भन्ने हिसाबले अलिक सानो भाइ बहिनीहरूलाई प्रशिक्षण दिएको छ र हामीसँग त्यो आशा छ। र हामीले एक सेट खेलका सामग्रीहरू पनि यहाँ छोडेर गएका छौँ भाइ बहिनीहरूलाई र निकट भविष्यमा पनि उहाँहरूलाई आवश्यक पर्दा कुन बेला के पर्छ, कुन कस्तो खालको लेभलको प्रशिक्षण पठाउनुपर्छ त्यो तपाईँहरूले हामीलाई भन्नु, म प्रशिक्षण पठाउँछु, तपाईँलाई स्मुथ बनाउन चाहिँ मेरो कर्तव्य के भन्छ भन्ने मैले भाइ बहिनीहरूसँग भनेको छु।
मलाई एकदमै राम्रो अनुभव।
अनि के के कुराहरू सिक्ने मौका पायो त यहाँ?
मैले घरमा स्कुलमा कहिले खेल्ने थिइनँ यसरी, अनि यहाँ आएपछि धेरै कुरा सिक्ने मौका पाएँ।
के गर्न चाहिँ? ब्याटिङ गर्न, बलिङ गर्न, फिल्डिङ गर्न, के गर्न मन पर्यो धेरै?
मलाई जम्मै गर्न मन पर्यो।
र अब पछि पनि खेल्दै जान्छौ कि के गर्छौ स्कुलमा प्र्याक्टिस?
ए उतातिर ढुङ्गा ठोकेर जाने रहेछ क्या, यो चाहिँ गाह्रो रहेछ। हाम्रो रिपोर्टिङलाई सबै अब सम्बोधन गर्न
लगभग भविष्यमा गएर पनि राम्रै हुन्छ। जस्तै लगभग म्याग्दीदेखि हाम्रो धौलागिरी अञ्चलदेखि एउटा भर्खरै क्लब जुन गठन भइरहेछ, जसमा चाहिँ म पनि त्यसमा आबद्ध छु, जस क्लबबाट हामी सबै एकदम एकताबद्ध तरिकाले गरेर हाम्रो धौलागिरीको चाहिँ नेपाल अन्तर्राज्यमा चिनाउने ग्रुप गराउँछ एकदम दामी राम्रो।
हजुर। जी।
होस् अथवा यो म्याग्दी जिल्लामा अपाङ्गता भएका व्यक्तिलाई पनि खेलकुदमा समावेश गराइनुपर्छ। खेलकुद क्षेत्रमा नगरपालिकाबाट छुट्टिने बजेट खेल्न सक्नेहरूको लागि मात्रै होइन, हामीले त देखेका छौँ।
म किन बाँच्ने भन्ने आफ्नो महत्त्व त बढ्छ नै, तर यही क्षेत्रबाट सबल व्यक्तिबाट भन्दा पनि यही क्षेत्रबाट नेपालले पनि पहिचान पाउन सक्छ, एउटा सम्भावना छ। त्यसैले यो जिल्लाको पहिचान, क्षेत्रको पहिचान, 4 नम्बर प्रदेशको पहिचान मात्र होइन, देशकै पहिचान कायम गर्न सक्ने सामर्थ्य यी भाइ बहिनीहरूमा देखिएको छ। र मैले भर्खरै नेपाल नेत्रहीन क्रिकेट सङ्घका उपाध्यक्षज्यूलाई सोधेँ, के छ हाम्रो विद्यार्थीहरूको खेलाडीहरूको क्षमता?
ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अपाङ्ग सङ्घ म्याग्दीका सचिव सुरेन्द्र खत्रीज्यूलाई पनि। अब सिधै हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्छौँ र राष्ट्रिय गान।